चोरको खुट्टा काट भन्दा फुत्त तानेको जस्तो हो।
यत्रो दिन चाहिँ के हेरेर बसिरहेको थिएँ नि?
यसको अर्थ छैन। प्रमाण के हो भनेर नि भनिदिइसकेका छौँ, नेपाली जनताले बुझ्छन्। प्रतिवेदन बाहिर आइसकेपछि त छरपष्टै भयो। स्टार अनलाइन टेलिभिजन, स्टार टेलिभिजनले नै बकाइदा बाहिर ल्याइदियो, त्यो कुरा त आज प्रमाणित भयो नि। माधव नेपाल मात्रै होइन, अब प्रचण्डहरूले पनि बोल्छ। आफ्नो दाजुको मृत्यु भएको छ, हत्या भएको छ त्यहाँ 2058 जेठ 19 पछि वीरेन्द्रको वंशनाश हुन्छ, उहाँको भाइ राजा हुन्छ, छानबिन गरिँदैन। सिआइए र रले हत्या गरेको भन्ने कुरा आउँछ, तत्कालीन एमाले प्रतिवेदन बनाउँछ। अहिलेका राष्ट्रपति र प्रधानमन्त्री मार्फत थाहा हुन सक्छ माओवादी जनयुद्ध नेपाली जनतालाई धोका दिएर भयो। यो त राजनीतिक नेतृत्वले लिनुपर्छ यसको जिम्मेवारी।
दरबारभित्र पनि यस्तै कुरा छ। वीरेन्द्र चाहिँ माइलो रे, राजा ज्ञानेन्द्र चाहिँ जेठो। सुन्नुहोस् है, अब यो बडा झन् सिरियस कुरा छ। मेरो मानहानि गर्ने सुरु भयो कुरो।
राष्ट्रिय मिडियाहरूले चाहिँ उद्गार गरेनन्, जबकि मदन भण्डारी हत्याकाण्डको लुकाइएको प्रतिवेदन हामीले राष्ट्रिय ठुला मिडिया सबैलाई दिएका छौँ, औपचारिक रूपमा दिएका छौँ। होइन, ऋषि धमला किन उहाँ जिम्मेवार हुनुहुन्छ, उहाँलाई हामीले हल्का रूपमा लिन सक्दैन। उहाँ पत्रकार मात्र होइन, उहाँ एक नेपालको पात्र पनि हो। उहाँलाई स्वयं मैले फोन गरेर धेरैपल्ट भनेको, त्यसकारण त तपाईँ हामीमाथि थ्रेट राख्छ।
तपाईँले भन्नुभयो जनताले मदन भण्डारीको हत्यारा चिनिसकेको छ। के त्यो केपी ओली हो त, माधव नेपाल हो त, विद्या भण्डारी हो त? यसरी नै खुला बहस गरिदिउँ नि त।
अनुसन्धान पूर्व राजा ज्ञानेन्द्रबाट गर्न सकिन्छ, अनुसन्धान अधिकृतहरूको व्याख्यालाई हामीले मान्ने हो भने, त्यो सिद्धान्त अनुसन्धान सिद्धान्तलाई मान्ने हो भने, त्यसकारण त्यो एउटा प्रमाण हुनसक्छ दरबार हत्याकाण्डको। अर्को, अहिलेका राष्ट्रपति र अहिलेका कार्यकारी प्रधानमन्त्री विद्या भण्डारीज्यू र केपी शर्मा ओली स्वयं मदन भण्डारीको अर्धाङ्गिनी राष्ट्रपति, यो आफैमा प्रमाण हो। यो आफ्नो ठाउँबाट नबोलिकन त यी हत्यारा अपराधीहरूको त मनोबल बढिहाल्छ नि। सगौरव तपाईँहरूलाई भनेको छु, होइन भने होइन भन्नुहोस्। विदेशीहरूको दलाल बनेर चाहिँ नेपालको राज्य सत्ता चलाइरहे, त्यसकारण त यिनीहरूलाई डर छ नि। अनि आफै भन्छन् म मारिन सक्छु, मलाई पनि मार्न सक्छन्। माधव नेपाल त्यही भन्छन्, शेरबहादुर देउवा त्यही भन्छन्, होइन। बुख्याचा भनौँ न यसलाई, हाम्रो चाहिँ ठेट नेपाली भाषामा यी बुख्याचाहरू हुन्। हिजो अस्ति बुटोलमा विष्णु पौडेललाई लखेटा जस्तो गरेर मात्र त परिवर्तन आउँदैन, आउँछ त। पद्म अर्याललाई स्याङ्जामै आफ्नो क्षेत्रमै लखेटेको जस्तै गरी त लखेटेर मात्र त सत्ता परिवर्तन हुँदैन। रामशरण महतलाई नुवाकोटमा चाहिँ लखेटा जस्तै गरेर लखेटेर पनि हुँदैन। प्रचण्डलाई चाहिँ यहाँ गालामा चाहिँ चड्कन हानेर पनि हुँदैन, जुत्ता हानेर पनि हुँदैन, भरे गोली हानेर पनि हुँदैन, होइन। उहाँहरूलाई त गोली, प्रचण्डलाई त गोली हानेकै हो, हानेको भनेको उहाँको छोरालाई मार्नु भनेको प्रचण्डमाथि चाहिँ गोली हाने होइन। 50 सालबाट पछि जब मदन भण्डारीको हत्या भयो, तिनीहरू नै सत्तामा हालीमुहाली गर्दै आइरहेका छन् र देशभक्तहरूको त्यो प्रमाणसँग सम्बन्धितहरूलाई निरन्तर हत्याहरू उनीहरूले गर्दै आएको भन्ने कुरा पनि नेपाली जनतालाई थाहा भयो। र आजको सन्दर्भ, आज 28औँ वर्ष होइन पुगिसक्यो। माधव नेपालले त्यसो भन्नुको अर्थ चोरको खुट्टा काट भन्दा फुत्त तानेको जस्तो हो, होइन।
यत्रो दिन चाहिँ के हेरेर बसिरहेको थिएँ नि?
यसको अर्थ छैन, यसको अर्थ छैन। हामीले एक किसिमले प्रमाणको रूपमा पनि बाहिर भनिदिइसकेका छौँ, प्रमाण के हो भनेर नि भनिदिइसकेका छौँ, नेपाली जनताले बुझ्छन्। अब उचित सजाय दिने समय चाहिँ अब त्यो विकास हुँदैछ।
माधव नेपालसँग त्यो नैतिकता छैन कि मदन भण्डारीको हत्याराको बारेमा खोजी गर्नुपर्छ भनेर भन्ने, त्यो बोल्ने, त्यो ल्याकत उहाँले राख्नुहुन्न नि। उहाँले त नाटकीय रूपले बोलेको भन्नेमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ।
ए झन् यो त अब प्रमाण बाहिर आयो, प्रतिवेदन बाहिर आइसकेपछि त छरपष्टै भयो, होइन। उहाँ मात्रै होइन, माधव नेपालप्रति मात्रै किन, होइन। तपाईँ स्टार अनलाइन टेलिभिजन, स्टार टेलिभिजनले नै बकाइदा बाहिर ल्याइदिएको माओवादी जनयुद्धमा हाम्रो राजनीतिक विश्लेषक तथा पत्रकार विजय मिश्र सरले पनि भनिदिनु भएको छ, होइन। तपाईँको चाहिँ ज्ञानेन्द्र र प्रचण्ड एकै हुन्। जस्तो तपाईँ हामीले 5-6 वर्ष अगाडि कुराकानी गर्दाखेरि हाम्रो कुरा कसैले सुन्दैन थियो, त्यो कुरा त आज प्रमाणित भयो नि, होइन। जनयुद्धमा ज्ञानेन्द्रको आर्थिक लगानी कति छ भन्ने कुरा हामीले त्यो बेलामा कुराकानी गर्थ्यौँ, आज आएर पुष्टि भयो। त्यस्तै यो मदन भण्डारी हत्याकाण्ड र यो हत्याकाण्डपछि उदाएका पात्रहरू, नेपालको चाहिँ प्रमुख राज्य सत्ताका पात्रहरू जो जो बने, निर्णायक बने, यसमा त दुई मत भएन। त्यसकारण माधव नेपाल मात्रै होइन, अब प्रचण्डहरूले पनि बोल्छन्। पोहोर त बोलेका थिए, यसपालि बोलेनन्, हामी पनि मारिन सक्छौँ भनेर प्रचण्डले पोहोर चाहिँ होइन बोलेका थिए। अब आज चाहिँ बोलेको सुनिया छैन। अब केपी ओली
पोहोर नभनौँ, 5-6 महिना अगाडि
र अब अहिलेका कार्यकारी यसपालि त मदन भण्डारी हत्याकाण्डको चाहिँ घटनाक्रम हामी बाहिर ल्याउँछौँ भनेर यसपालि बोल्नु भएन, राष्ट्रपति पनि बोल्नु भएन, केपी ओली पनि बोल्नु भएन।
केपी ओलीजीले पनि भन्नुभयो खतरा छ।
जसरी 2058 जेठ 19 को दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाह राजा भइसकेपछि घटना हामी छानबिन गर्छौँ, आफ्नो दाजुको मृत्यु भएको छ, हत्या भएको छ त्यहाँ होइन, वंशनाश भएको छ, त्यो छानबिन गर्छौँ भनेर नभनेको जस्तै अहिलेका राष्ट्रपति स्वयं उहाँको चाहिँ श्रीमान मदन भण्डारीका चाहिँ अर्धाङ्गिनी राष्ट्रपति हुनुहुन्छ, त्यो बेलाका आफ्ना महासचिवको चाहिँ हत्यारा पत्ता लगाउनको निमित्त अहिले कार्यकारी प्रमुख केपी शर्मा ओली जुन छानबिन आयोगको चाहिँ संयोजक समेत हुनुहुन्थ्यो, उहाँले चाहिँ यी घटनाक्रम बाहिर नल्याउनु भनेको त हामीले त भनेका छौँ, यो आम नेपाली जनतालाई थाहा होस् है, यो प्रमाण कसरी भन्ने कुरा आउँछ होइन। 2058 जेठ 19 पछि वीरेन्द्रको वंशनाश हुन्छ, उहाँको भाइ राजा हुन्छ, छानबिन गरिँदैन। मदन भण्डारी जस्तो अमेरिकी एक पत्रिकामा खुलाए अनुसार नेपालमा कार्ल मार्क्स जिउँदैछन् भनेर आउँछ, CIA र रले हत्या गरेको भन्ने कुरा आउँछ, तत्कालीन एमाले प्रतिवेदन बनाउँछ होइन, राजनीतिक षड्यन्त्र हो, यो हत्या हो भन्छ। तर देशको कार्यकारी प्रमुख हुँदासम्म यो घटनालाई अनुसन्धानमा ल्याइँदैन, अनुसन्धान निकाय गठन गरिँदैन भने प्रमाणको रूपमा यी दुवै दरो हत्याकाण्ड पूर्व राजा ज्ञानेन्द्र मार्फत थाहा हुन सक्छ। यो नेपाली जनतालाई हामीले क्लु दियौँ, अहिलेका राष्ट्रपति र प्रधानमन्त्री मार्फत थाहा हुन सक्छ, यो क्लु हो, यो प्रमाण हुन सक्छ आफैमा। यो नेपाली जनताले चाहिँ बुझेका छन्, अब यसलाई बिस्तारै ल्याउँदैछन्। त्यसकारण अब बिचरा एकजना माधव नेपालज्यू, अब उहाँको चाहिँ राजनीतिक अवसान अब हुँदैछ, यो क्रममा बोलेको कुरालाई मात्रै धेरै चाहिँ फोकस किन गर्नु।
दुईटा ठाउँ देखेँ क्या मैले, मदन भण्डारी भन्दा जेठा रहेछ नि केपी ओली त उमेरले पनि है,
उमेर जेठै हो उहाँ 2000
अनि सङ्गठनमा पनि यिनी नै सिनियर रहेछन् कुनै बेला।
स्वाभाविक रूपमा उहाँहरूको चाहिँ अब
जनताको बहुदलीय जनमतको ज्यादा प्रचार प्रसार भएपछि पो केपी ओली ओजेलमा परेको रहेछन्।
स्वाभाविक रूपमा उहाँहरूको चाहिँ
त्यो तुस त केपी ओलीको मनमा छातीमा होला नि।
स्वाभाविक रूपमा यो त्यही त हामीले योभन्दा पहिला कैयौँ राजनीतिक प्रतिशोधको कुराहरू जो गर्दै आएछौँ नि, विभिन्न घटनाक्रमहरूमा ठुल्ठुला राजनीतिक हत्याकाण्डहरू भन्नुपर्छ हामीले। जस्तो पछिल्लो चरण अब कैलालीको होइन, अहिले रेशम चौधरीजी जेलमा हुनुहुन्छ, गौर हत्याकाण्डको कुरा बाहिर आएको छैन, त्यो हत्याकाण्ड हो। अर्को तपाईँको अब बालुवाटार ठुलो जग्गा हत्या, जग्गा चाहिँ सार्वजनिक जग्गाको काण्डहरू हिजो अस्ति भर्खर अहिलेका सभामुखले चाहिँ अब त्यो बेचेको भन्ने चाहिँ बेचेको त होइन, उहाँले चाहिँ निर्णय गरेको, उहाँ वन मन्त्री हुँदा निर्णय गरेको चाहिँ शार्दुल वनजङ्गा के अरे वन हाम्रो धरानको त्यहाँको होइन, हाम्रो युवराज कोइराला सरले चाहिँ तपाईँले इन्टरभ्यू पनि गर्नुभएको छ, मुद्दा हाल्नु भएको छ होइन।
त्यो त युवराज कोइरालाजीले मुद्दै हाल्नुभयो त्यो उहाँले।
यी कुराहरू हाम्रो धोबीखोला करिडोर, अब यस्ता कुराहरू भ्रष्टाचारसँग मात्रै होइन, राजनीतिक प्रतिशोधको कारण जुन जुन घटनाक्रमहरू ल्याइएका छन्, अब यस्तामा अहिलेका राजनीतिक पात्रहरू केपी ओलीको मात्र कुरा नगरौँ, प्रचण्ड, शेरबहादुर देउबा कोले कति गरेका छन्, स्तर अनुसारको नेतृत्व गाउँ स्तरमा गाउँ अनुसारकै भएको छ होइन। जस्तो कति बेला चाहिँ वाइसिएलको चाहिँ हत्या युवा सङ्घले गरेको छ, युवा सङ्घको चाहिँ नेतृत्वको हत्या वाइसिएलले गरेको छ होइन। थुप्रै जस्तो अब माओवादीले एमालेका नेतृत्वको हत्या गरेको छ, एमाले माओवादीको गरेको छ भन्दा यो राजनीतिक प्रतिशोधको चाहिँ जो पुनरावृत्तिहरू अहिलेसम्म भइरहेको छ, यसले निरन्तरता पाइरहेको छ, यो हाम्रो नेपालको लागि दुर्भाग्य भयो। यो भनेको नेपाली जनताको लागि चाहिँ सबभन्दा ठुलो दुर्भाग्य। त्यस्तै देशद्रोही कार्य, अपराधपूर्ण कार्य गरी गरी उदाएकाहरूको चाहिँ अब हामीले आश गरेका छौँ नि त, नेपाली जनताले यो दुई तिहाई दिएर हुन्छ कि स्पष्ट बहुमत दिएर हुन्छ कि भनेर नेपाली जनताले खोजेको, त्यो दिएको पनि। आज नेपाली जनता हारेको कारण र नेपाली जनताले बुझेको कारण चाहिँ अब चाहिँ हामी त्यो कारण थाहा पाउने ठाउँमा पुग्यौँ बल्ल। अब चाहिँ निवारण हुन्छ, कारण थाहा पाएपछि सम्भवतः निवारण हुन्छ। हामी त्यतातिर चाहिँ इङ्गित।
निवारण चाहिँ होला नहोला भौतिक रूपमा त्यसमा त सायद तपाईँ पनि भन्न सक्नुहुन्न। जनतासँग भोट दिने नदिने अथवा मान्छेलाई साइज बढाउने वा घटाउने अधिकार हुन्छ, त्यसमार्फत घटाइनेछ।
स्वाभाविक रूपमा आन्दोलनका चरणहरू आवधिक चुनाव मार्फत भोटबाट पनि हुन्छ, अर्को राजनीतिक क्रान्ति मार्फत पनि त हुन्छ नि होइन। हामीले भलै माओवादी जनयुद्ध नेपाली जनतालाई धोका दिएर भयो होइन, यसका पृष्ठभूमि हामीले धेरै बुझिसकेका छौँ नि। तर माओवादी जनयुद्धमा होमिनी जो विचार बोकेका होइन, जो कार्यकर्ताहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूकोमा त रातारात विचार परिवर्तन भएको हो नि त, त्यो उत्पीडनबाट मुक्ति खोजेको। त्यसकारण राजनीतिक क्रान्ति यसरी रातारात विकास हुन पनि सक्छ। जसरी हाम्रो पार्टी नेपाल जसरी अहिले बहसमा बाहिर हामीले लिएर आयौँ, हाम्रो पार्टी नेपालको राजनीतिक उद्देश्य यो हो, यसले यो गर्छ, नेपालको चाहिँ मूल समस्याका कारण भनेर नेपाली जनतालाई भन्यौँ। अहिले हामीले विचारद्वारा लैस गराउँदैछौँ होइन। हामी कारण के के थिए त जो 7 सालदेखि चाहिँ आज 2078सम्म आइपुग्दा पनि नेपाली जनताको मुक्ति किन भएन, झन् उधोगति किन भयो होइन, हामी अग्रगामी कदम किन चाल्न सकेनौँ, हामी परनिर्भर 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 चाहिँ किन हुँदै गयौँ भन्ने कुरा
हरेक कुरामा दुधदेखि चामलदेखि नुनदेखि सुनसम्म।
बस हो। यसको समस्या के हो भनेर नेपाली जनतालाई त हामीले बुझायौँ नि। भनेको एउटा ब्यालेटबाटै हुन्छ, अर्को बुलेटबाट पनि हुनसक्छ। हामीले दुइटै बाटो चाहिँ तय गर्नुपर्छ, तय गर्दैछौँ
तर बुलेटको माध्यमले चाहिँ समस्या भन्दा पनि एउटा समाधान भयो भने त्यसबाट फेरि तुरुन्त अर्को समस्या उत्पन्न हुने देखेका छौँ त्यो इतिहासबाट।
हो।
त्यसैले हामीले बहसमा बुलेटका कुरा किन गर्ने, ब्यालेटकै कुरा गरौँ, डेमोक्रेटिक।
त्यही विश्व राजनीतिक घटनाक्रमले पनि त्यसलाई पुष्टि गरेको छ। त्यसकारण अहिले विश्व जैविक हतियारको चाहिँ प्रयोगमा गइसक्यो होइन त। अब डाइरेक्ट बुलेटकै कुरा चाहिँ अब यो आतङ्कवादी सङ्गठनहरूले बढी चलाउने कुरा भयो। मतलब कतिपय ठाउँमा अब क्षणिक त्यस्तो हुनसक्छ, क्षणिक भनेको सीमित नेतृत्वहरूमाथि पनि त चल्न सक्छ नि।
अब जसरी मैले यो प्याटर्नलाई तपाईँ समक्ष राखेँ कि केपी ओलीलाई त्यो तुस कतिको होला होइन, अब मदन भण्डारी उनीभन्दा कान्छु, उनको विचारले प्रश्रय पाउनु, उनी ठुलो नेता हुनु, केपी ओली तिनका पिछलगु हुनु पक्कै पनि पीडादायी नै हुन्छ त्यस्तो कुरा।
अब राजनीतिमा त्यो नहुनु पर्ने हो होइन। हाम्रो एउटा नेपाली उखान पनि छ नि, हामी दुई चारजना दाजुभाइ छौँ भने आफूभन्दा बाहेक दाई अथवा भाइ राम्रो भयो भने पनि चिन्ता हुने, नराम्रो भयो भने चिन्ता हुने। राजनीतिक चरित्रमा पनि त्यस्तो देखिन्छ नेतृत्वहरूमा। अब हामीले सुनेको, हामी त अब त्यो बेलाको राजनीतिक घटनाक्रमसँग त प्रत्यक्ष अन्तर्क्रिया गर्न पाएनौँ होइन। हामी त्यहाँ जन्मेका पनि थिएनौँ त्यो बेलामा, यद्यपि म त 2033मा जन्मिया हो। तर पुष्पलाल मार्ग र होइन यो कम्युनिस्ट आन्दोलनको चाहिँ यो अहिले झापा आन्दोलनका चाहिँ दुई फ्याक्टहरू थिए। त्यो दुई फ्याक्टमा यिनीहरूका दुईवटा लाइन छन्। र मदन भण्डारी चाहिँ पछि तपाईँले भने जस्तो चाहिँ उहाँहरूका भूमिगत कालमा अनेकन घटनाक्रमहरू अगाडि आएर 46को परिवर्तनपछि तत्कालीन अब एमाले बनिसकेपछि चाहिँ मदन भण्डारीले जनताको बहुदलीय जनवादको जो सिद्धान्त प्रतिपादन गर्नुभयो त्यसपछि यी सम्पूर्ण कुरा विकास भएको छ। र अर्को तपाईँहरूले नै उजागर गरेको हामी सबैले बुझेको, अब मदन भण्डारीलाई पनि हाम्रो फेरि वैदेशिक हस्तक्षेप भनेको नेतृत्वमाथि त्यो सहयोग अथवा हस्तक्षेप, अब हामीले चाहिँ हस्तक्षेपकै रूपमा लिनु पर्यो, एकदम अनावश्यक रूपमा चाहिँ नेतृत्वलाई उचालिदिने बनाइदिने के पात्र। जस्तो अहिले पनि हामी इङ्गित गर्न सक्छौँ नि, साझा विवेकशील भन्ने छ हेर्नुहोस्, सामाजिक अभियन्ता भन्ने केही सीमित पात्रहरू छन् नि होइन। यद्यपि तपाईँहरूको युट्युब च्यानलमा मैले देख्छु तपाईँको चाहिँ झन्डै झन्डै मलाई दुई चारवटा च्यानल छन्, उनीहरूका एकजना दुईजनाभन्दा विश्लेषक छैन। कोही राजतन्त्रको पक्षमा मरिमेटेर त्यही मात्रै बखान गरिरहेका छन्। कोही एमालेलाई हटाएर कङ्ग्रेस स्थापित गराउनलाई, कोही कङ्ग्रेसलाई विस्थापन गरेर चाहिँ माओवादीलाई चाहिँ स्थापित गराउनको लागि होइन त, यस्ता छन् नि त। भनेको यो प्रतिशोधको राजनीतिपूर्ण घटनाक्रमहरू हामीले जो बेहोरिरहेका छौँ, सम्भवतः केपी ओलीहरू उहाँहरूको राजनीतिक समय अब त्यस्तै थियो होला, अब त्यसरी त चल्दैन। अहिले पनि भएको त्यही हो, कार्यकारी प्रमुख भइसक्नुभयो, तर नेपाली जनतालाई चाहिँ उहाँहरूले त्यो पुरै त्यो गुलाम जस्तो बनाउन खोज्दै हुनुहुन्छ। नेपाली जनतालाई चाहिँ एक किसिमको भेडा जस्तै होइन। गणेशमानजीले पहिला भन्नुभएको रहेछ, नेपाली जनताले केही बुझ्दैनन्, केही जान्दैनन्, मै हो राष्ट्रवादी, मै हो देशभक्त, मैले जे भने त्यही हुनुपर्छ। तपाईँको संविधानले चाहिँ दिएको
तर उनले त सही बोलेका रहेछ नि बिचरा।
गणेशमानज्यूले, हामीले अब उहाँले कुन सन्दर्भमा बोल्नुभयो होइन, नेपाली जनतालाई भेडो भन्दा पनि त्यो बेलामा नेपाली जनतालाई सुशिक्षित गर्ने भनेको त राजनीतिक दल र राजनीतिक दलका नेतृत्व पनि त हो नि। त्यस हिसाबमा त्यो त एक किसिमले चाहिँ अब उहाँ स्वर्गीय भइसक्नु भए पनि नेपाली काङ्ग्रेस अथवा चाहिँ गणेशमानज्यू उहाँहरूप्रति पनि त जान्छ नि। यो त राजनीतिक नेतृत्वले लिनुपर्छ यसको जिम्मेवारी। किन जनता त के जान्छ नि त, एक हिसाबले उनीहरूको भाषामा भेडै भने पनि हामी त त्यो भन्ने पक्षमा छैनौँ। त्यो विचारद्वारा मानव जाति हो हामी होइन, विचारबाट लैस हुन्छौँ हामी सिद्धान्तबाट लैस हुन्छौँ, हाम्रो चाहिँ भविष्य हुन्छ, हामी भविष्यप्रति चाहिँ खाका कोर्छौँ। अनि यस्तोलाई चाहिँ हामी त्यो भेडाको उपनाम त दिन सक्दैनौँ। तर जनता भनेको त शासकद्वारा चाहिँ होइन एउटा आश्रित हुन्छ नि त। शासकले के नीति ल्याउँछ, शासकले के दिन्छ, शासकहरूले यस्तो गरिदियोस् भनेर जनताले राख्ने त स्वाभाविक हो। त्यस कारण जनता जहिले पनि प्राय बुजुर्ग अवस्थामै हुन्छन्, उनीहरूलाई त आफ्नो दैनिक घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, दैनिक जीवनसँग चाहिँ र आफ्नो परिवारसँग र आफ्नो समाजसँग चाहिँ सम्बन्ध हुन्छ। त्यो राजनीतिक नेतृत्वको कमजोरी भन्छु म। गणेश मानजीले चाहिँ त्यो भन्नुभएको ठिक हो भन्ने पक्षमा चाहिँ म चाहिँ छुइनँ।
अब अर्को प्याटर्नमा कुरा गरौँ हामी। दरबारभित्र पनि यस्तै कुरा छ। वीरेन्द्र चाहिँ माइलो रे, राजा ज्ञानेन्द्र चाहिँ जेठो। सुन्नुहोस् है, अब यो बडा झन् सिरियस कुरा छ।
हो हो
यी बिचरा राजा ज्ञानेन्द्र वर्तमान राजालाई वीरेन्द्र राजा भइराख्दा राजा साहेब राजा साहेब भनिरहँदा कति पीडा हुन्थ्यो होला। अन्ततोगतो त यिनले पनि त ठाउँ त पाए होइन। दुइटै प्याटर्नमा सेम खालको सिचुएसन देख्नुहुन्न तपाईँ? मलाई तपाईँप्रति तुस छ, घरमै दुश्मन भइहालेँ म, बाहिरको मान्छेलाई तपाईँलाई म मेरो मार्फत तह लाउन त के गाह्रो भयो?
बस सजिलो, बस त्यही नै हो। जस्तो अब दरबारमा अब हामीले देखेको तुस त्यो अहिलेसम्म पुष्टि हुन्छ। पद्म शमशेर र जुद्ध शमशेर राणाहरूमा पनि दुई लाइनबाट चाहिँ अगाडि बढ्यो र शाहवंशीय राजामा राणाहरूलाई बिहा गर्न हुन्न भन्ने चलन पनि उहाँहरूको चाहिँ त्यो रहेछ होइन, त्यो देखियो।
हजुर।
त्यसको परिणाम दरबार कमजोर बनाइयो। र अर्को स्वाभाविक रूपमा अब नेपालमा हामी दाजुभाइहरू कमजोर भइसकेपछि हाम्रो छिमेकी राष्ट्रहरूले हेप्ने, पश्चिमा राष्ट्रहरूले त्यही अनुसारको प्लान बनाउने र उनीहरूलाई हस्तक्षेप गर्न सजिलो त हामी कमजोर भएपछि। अहिले नि कोरोनाको समयमा चाहिँ हाम्रो इम्युन सेल, शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएपछि चाहिँ एट्याक गर्ने त यो त प्राकृतिक नियम जस्तै भयो नि, त्यस्तै त भयो नेपाल।
राजा वीरेन्द्र र राजीव गान्धीको बिचमा अथवा सोनिया गान्धीको बिचमा झगडाको अवस्था कसरी आयो भन्ने एउटा जानकारले भनेअनुसार यतापट्टिको नोकरले उतापट्टिको नोकरलाई 1 बजे भनेछ, उतापट्टिकोले यतापट्टिकोलाई पनि 11 बजे भनेछ। त म्यासेज त सेम सेम भनेछ, 1 बजे भनेछ, तर यताकोले उतालाई गएर होइन 11 बजे पार्यौँ फेरि भनेछ। त अर्को त 11 बजे वेट गर्ने भयो नि त गान्धीजी वीरेन्द्रलाई। त राजा वीरेन्द्र त 1 बजे जानु छ, त ऊ किन 11 बजे जान्छ? अनि अर्कोले के सोच्यो भने मेरो मानहानि गर्ने सुरु भयो कुरो। हरेक ठाउँमा कुनै न कुनै लफडा लगाएर त्यहाँ दुश्मनी गराइने त्यो खालको सिस्टम रहेछ नि त।
त्यो चरित्र हाम्रो राज्य चरित्र त्यस्तो बनाइयो, तपाईँको पृथ्वीनारायण शाहको समयकाल पछाडि नै त्यस्तो बनाइयो। अब यद्यपि हामीले पृथ्वीनारायण शाहको समय र 2007 सालसम्मको त त्यति व्याख्या गर्न सक्दैनौँ, त्यसको अर्थ पनि हुँदैन। त्यो राज्य संयन्त्रको चरित्रलाई बदल्नु पर्ने 2007 सालपछिबाट थियो, त्यसपछिको नेतृत्वहरूको हातमा थियो त्यो, तर भएन। फलत विशेष गरी हाम्रो नेपालमा चाहिँ हाम्रो दक्षिण छिमेकी हाबी भयो। दक्षिण छिमेकी हाबी भइसकेपछि चाहिँ अन्तर्राष्ट्रिय घटनाक्रमको कारणले गर्दा पश्चिममा पनि प्रवेश गर्यो, चीन पनि त्यसमा चाहिँ समाहित भयो होइन। अहिले हुँदा हुँदा त हेर्नुहोस्, अमेरिका र चीन नेपालमा एमसिसीको विषयमा सहमति होइन, अमेरिका र भारत एमसिसीको विषयमा सहमति है। अब त्यस्तो घटनाक्रम भनेको नेपाल त पुरै यो चाहिँ विश्वको प्रयोगशाला, उनीहरूको अन्तर्राष्ट्रिय स्वार्थ सिद्धि गर्नको निमित्त।
होइन, आजको डेटमा पनि तपाईँ हामी नेपाली जनता कुनै व्यक्ति विशेष ठाउनाहरूको कुरा सुनेर किन मुस्कुराउँछौँ, किन आत्मसन्तुष्ट हुन्छौँ क्या?
त्यही हो, हामी परिवर्तन हुन नसकेको हो होइन, बल्ल हामी चेन्ज हुँदैछौँ। अहिले सम्पूर्ण कुराहरू बुझेर वास्तवमा नेपाल चाहिँ किन यस्तो भएको भनेर अघि हामीले केही स्मरण गरेको जस्तै अहिले बुझ्ने क्रम छ। त्यसकारण समस्या मूलत हामी हौँ, हामी नेपाली हौँ होइन। अब यो कुरा बल्ल नेपाली जनताले बुझे र समाधान यी अहिलेका दल र अहिलेका नेतृत्वहरूबाट हामीले खोजिरहेका छौँ। त्यो हुँदैन भन्ने कुरा नि नेपाली जनताले चाहिँ बुझ्ने क्रम बढ्दो छ। त्यसको प्रतिफल त अब आउँछ होइन, आउनुपर्छ, होइन भने त अब नेपाल गोलचक्करमै फस्छ। एउटा चाहिँ कालखण्डमा अब होला विश्व परिस्थितितिर गयो भने सिद्धिने पनि आउला।
अब आजको दिन आज मदन स्मृति भनेर पनि मनाइन्छ क्यारे,
मदन स्मृति भन्दा नि अब दासढुङ्गा हत्याकाण्ड भएको दिनलाई चाहिँ हामीले स्मरण गर्छौँ।
सम्झना गर्ने। अब आज यो दिन भएकोले सर्वत्र चर्चा परिचर्चा भयो, भोलि 24 घन्टापछि त फेरि यो कुरा डस्टबिनतिर जान्छ।
डस्टबिन मात्र होइन, तपाईँलाई म उजागर गराइदिउँ। राष्ट्रिय मिडियाहरूले हेर्नुहोस् है, नेपालको राष्ट्रिय मिडियामाथि जो आरोप लाग्दै आएको छ, राष्ट्रिय मिडियाहरूले चाहिँ उजागर गरेनन्, जबकि मदन भण्डारी हत्याकाण्डको लुकाइएको प्रतिवेदन हामीले राष्ट्रिय ठुला मिडिया सबैलाई दिएका छौँ, औपचारिक रूपमा दिएका छौँ हामीले।
मेलै पठाउनु भएको छ
उहाँहरूले माग गरिसकेपछि माग गरेरै पठाएको
यो पछिको, यो अन्तर्वार्तापछि।
हो।
हामीले जुन मदन भण्डारी होइन बिग मिडिया सबै
कुन कुन मिडियाले माग्यो तपाईँसँग? कान्तिपुर, अन्नपूर्ण, AP1, mountain television,
बकाइदा सबै AB news, mountain, सगरमाथा सबै।
सबले।
तर कसैले आज त्यो मदन भण्डारी हत्याकाण्डको प्रतिवेदन भनेर कसैले बिग न्युज बनाएको आज मैले आज झन्डै बेलुका 4-5 बज्दैछ होइन, यो समाचार सुन्न पाएको छुइनँ।
तर सबैलाई दिनुभयो।
यद्यपि अझै पनि प्रतिवेदन बाहिर ल्याइएको छैन भनेर भन्दैछ। यद्यपि ऋषि धमला
उहाँले त के ल्याउनु पर्यो?
होइन, ऋषि धमला किन उहाँ जिम्मेवार हुनुहुन्छ, उहाँलाई हामीले हल्का रूपमा लिन सक्दैन। नेपालको चर्चित उहाँ प्रभावकारी पात्र हो, उहाँ पत्रकार मात्र होइन, उहाँ एक नेपालको पात्र पनि हो। उहाँलाई स्वयं मैले फोन गरेर धेरैपल्ट भनेको, उहाँले हुन्छ पनि भन्नुभयो। तर उहाँकोमा त्यो प्रसारण गर्ने नगर्ने उहाँको दायित्व, तर मदन भण्डारी हत्याकाण्डको प्रतिवेदनलाई उहाँले बाहिर ल्याउनु पर्ने दायित्व, निष्पक्ष पत्रकारिता उहाँले गरिरहनु भएको हो भने उहाँको दायित्व थियो। भनेको ठुला मिडियाहरूले समेत बाहिर नल्याउने गरेको अवस्था जो सिर्जना गरियो, अनि आज चर्चा अरूले किन गर्छन् र भोलि किन गर्ने भनेको फेरि पनि जो घटनामा प्रयोग भएका पात्रहरू छन्, जो घटनाका योजनाकारहरू छन्, तिनीहरू सत्तामा भइसकेपछि चाहिँ यसलाई त जति सक्यो चाँडो यो घटनाक्रमलाई सामसुम पार्नु पर्यो, यसलाई मिडियामा आउनेलाई नआउने बनाउनु पर्यो। त्यसकारण त तपाईँ हामीमाथि थ्रेट राख्छन् यिनीहरू, बिचरा यिनीहरूलाई चाहिँ के गरिरहेको छु त थाहा छैन, यो त सम्भव छैन। त्यसकारण किन भोलि किन सम्झिने यिनीहरूले, जो आफ्नो चाहिँ काल आफै चाँडै बोलाउनलाई चाहिँ यिनीहरूलाई त के मन होला र।
तपाईँले भन्नुभयो जनताले मदन भण्डारीको हत्यारा चिनिसकेको छ। के त्यो केपी ओली हो त? माधव नेपाल हो त? विद्या भण्डारी हो त? यसरी नै खुला बहस गरिदिउँ नि त, के फरक पर्छ र?
होइन, नेपाली जनताले बुझेको के हो भने म तपाईँलाई एउटा अनुसन्धान अधिकृतहरूको काम गर्ने शैली उहाँहरूको त्यो सिद्धान्त जस्तै बनिसकेको छ। सिद्धान्त त हो किन मैले भन्न सक्दिनँ। अनुसन्धान अधिकृतहरूले के भन्नुहुन्छ भने विश्वका लगायत नेपालका टप अनुसन्धान अधिकृतहरूले कुनै एउटा अपराधी घटनाक्रम घट्यो भने पहिला उनीहरूले अपराधी त ठ्याक्कै यो भनेर त चिन्या हुन्न, उहाँहरूको त्यो कामको अनुभव, काम कार्यशैलीहरू सबैले अनुमानित त्यो दोषी उहाँहरूले चाहिँ अनुमान गर्नुहुन्छ। यद्यपि त्यो अनुमान गरेको सबै ठिक हुन्छ भन्ने कुरा हुँदैन, तर अनुसन्धानको प्रक्रिया त्यहीँबाट स्टार्ट गर्नुहुन्छ उहाँहरूले र अधिकांश घटनाको अपराधीसम्म उहाँहरू पुग्नुहुन्छ, किटान गर्नुहुन्छ र दोषीलाई चाहिँ अब राज्यले सजाय दिने स्थानसम्म पुर्याउनुहुन्छ अनुसन्धान अधिकृतहरूले होइन। उहाँहरूको भनाइलाई साक्षी राख्ने हो भने मैले फेरि पनि दोहोऱ्याएँ, पूर्व राजा ज्ञानेन्द्र दाईको हत्या हुँदा अब उहाँको पृष्ठभूमि उहाँ रत्नको छोरा कि इन्द्रको छोरा, यो अनुसन्धानको विषय रह्यो।
के को अनुसन्धान? अनुसन्धान भइसकेको छ नि।
ठिक छ, औपचारिक रूपमा मैले फेरि पनि भने
राजा ज्ञानेन्द्र वीरेन्द्रको आमा एउटै होइन।
होइन, यो कुरा अब हाम्रो डाक्टर राजकुमार पोखरेल उहाँलेको किताबमा नै आयो, प्रमाणको रूपमा आयो। अहिले हामीले किटान गर्ने भन्दा नि यो त हामी राज्यमै पुगिसकेपछि किटान गरेर यसको छिनोफानो, यसका नेपालको अहिलेको राजनीतिक घटनाक्रम र नेपाली जनतालाई चाहिँ किन उत्पीडनमा पारियो भन्नेसँग सम्बन्धित छ यो घटनाक्रम। यो सानो छैन। नेपाली जनतालाई गुलाम किन बनाइयो, उत्पीडित किन बनाइयो भन्ने कुरा चाहिँ यो घटनाक्रमले ल्याउँछ। फलै त उहाँको दाई हामीले मानेको, बाहिर मानेको, उहाँको दाईको हत्या भयो, उहाँले अनुसन्धान गर्नु भएन। अनुसन्धान पूर्व राजा ज्ञानेन्द्रबाट गर्न सकिन्छ, अनुसन्धान अधिकृतहरूको व्याख्यालाई हामीले मान्ने हो भने, त्यो सिद्धान्त अनुसन्धान सिद्धान्तलाई मान्ने हो भने, त्यस कारण त्यो एउटा प्रमाण हुनसक्छ दरबार हत्याकाण्डको। अर्को, अहिलेका राष्ट्रपति र अहिलेका कार्यकारी प्रधानमन्त्री विद्या भण्डारीज्यू र केपी शर्मा ओली, त्यो त पद हो नि, अनि उहाँहरूको चाहिँ व्यक्तिगत नाता, स्वयं मदन भण्डारीको अर्धाङ्गिनी राष्ट्रपति, यो त राष्ट्रपतिको कुर्सीले गर्ने कुरा हो, प्रधानमन्त्रीको कुर्सीले गर्ने कुरा हो। यद्यपि त्यो कुर्सीमा आज त्यही पार्टीका चाहिँ प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, एउटा त स्वयं चाहिँ आफ्नो अर्धाङ्गिनी हुनुहुन्छ भने अनुसन्धानहरू त अनुसन्धानको सिद्धान्तहरूले बोल्छ, यो आफैमा प्रमाण हो। यति भनेपछि अरू चाहिँ हामीले किन व्याख्या गर्नु पर्यो?
उसो भए भनिदिनुहोस् न त, यो माधव नेपालले जुन माग गरेको छ यो जसको ढोङ हो, यो नाटक हो भनेर 14-15 वर्ष आफू महासचिव हुँदा के गरेर बसेका थिए नि?
स्वाभाविक रूपमा यसको उत्तर त उनले अब कसरी दिन्छन्?
गुच्चा खेल्दै थिए नि।
त्यसकारण त हामीले भन्यौँ नि, योभन्दा पहिला तपाईँसँगैको अन्तर्वार्तामा हामीले भन्यौँ।
भन्न त नहुने हो, नेताहरू बफजेट छन् क्या सबै।
होइन, अब त भन्न नहुने होइन, सबैजना जस्तो तपाईँहरू पत्रकार
अब मैले यसरी बोल्छु, अब कतिले कमेन्ट गरेर आउँछ, बाफ्रे बाप।
होइन, यो त एउटा नेपालमा अपराधीहरूको विरुद्धको मोर्चा हो नि त।
पत्रकारिताका साथीहरूले पत्रकारको तर्फबाट बोल्नु पर्यो अब, होइन? हामी जस्तो राजनीतिज्ञहरू यतापट्टिबाट बोल्छौँ, राजनीतिक क्षेत्रबाट, विशेषज्ञ सरहरू विजय मिश्र जस्ता चाहिँ विशेषज्ञ सरहरू त्यताबाट बोल्नुहुन्छ, होइन? गाउँका चाहिँ किसानहरूले चाहिँ त्यही अनुसारले बोल्छन्, होइन? मजदुरहरूले त्यही अनुसारका बोल्छन्। यो आफ्नो ठाउँबाट नबोलिकन त यी हत्यारा अपराधीहरूको त मनोबल बढिहाल्छ नि। त्यसकारण मैले त अहिले तपाईँलाई चाहिँ धन्यवाद दिन्छु। तपाईँहरू जस्तो पत्रकार त यहाँ चाहिँ दुई चारजना अगाडि आउने हो भने त
यस्तो कुरा सोध्नु नि त, ब्लड प्रेसर हाई भएर होइन त्यो बसेको सोफाबाट आँखा तर्साएर हाइट नपुगे पनि चुदुर बुदुर गरेर कम तर्साउनु खोज्छ यिनले। बजेट त्यसै भने हो मैले।
तर्साउने मात्र होइन, सम्बन्ध बिग्रियो होला। तपाईँहरू अहिले चिया खाएर चाहिँ यहाँ तपाईँहरू दुईजना हुनुहुन्छ, दुईजनामा चिया खाएका साथीहरू टुट्नु होला, त्यतिसम्म हुन्छ। किन मैले मेरो व्यक्तिगत भएका साथीहरूको सम्बन्ध टुटाउनु पुगेँ, किन साथीहरू टाढा हुनुभयो। मैले भने तपाईँहरू देशद्रोही हत्याराहरूको पार्टीको सदस्यता बनेर मसँग लौ न ब्रह्माण्ड दाई किन भन्नुहुन्छ, मलाई किन साथी मान्नुहुन्छ, मलाई किन दाई मान्नुहुन्छ, मलाई किन भाइ मान्नुहुन्छ? तपाईँहरू हत्याराको चाहिँ पार्टीको चाहिँ सदस्य, म सगौरव तपाईँहरूलाई भनेको छु, होइन भने होइन भन्नुहोस्, वैचारिक प्रतिवादमा आउनुहोस्। मेरो भनाइ हो भने राष्ट्रघाती र देशद्रोहीहरूलाई चाहिँ सहयोग गर्ने मान्छे मेरो किन साथी भइरहनु पर्यो, मेरो किन दाई भन्नु भइरहनु पर्यो, मेरो किन चाहिँ भाइहरू भइरहनु पर्यो, दिदीबहिनीहरू भइरहनु पर्यो? मलाई चाहिएन। राष्ट्रघाती र देशद्रोहीहरूको कारण यो नेपालको स्थिति यो बन्यो भने त्यसलाई बदल्न गइरहेका छौँ। त्यस कारण आज पत्रकार साथीहरू पनि हेरौँ न, दुई चारजना पत्रकार साथीहरू हामी सँगै चिया खाएर त्यत्र अन्तरङ्ग कुराकानी गर्ने साथीहरू आज हेर्नुहोस् त हामीसँग टुटेका टुटुन्, हाम्रो सम्बन्ध छैन त्यो। हामीले देशद्रोही र देशभक्तहरूको किता छुट्याउने अवसर पनि त पायौँ। त्यसकारण यो तपाईँ हाम्रो मिडिया मार्फत नेपाली जनताले सुशिक्षित गर्ने अवसर यो आफैमा चाहिँ एउटा परिवर्तनको कार्य हो नि त।
मैले सुनेको चाहिँ अन्तमा जाँदा जाँदै हरेक धन्दा पानी ओली माधव नेपालले सँगै गरे रे, चाबी चाहिँ केपी ओलीले होइन माधव नेपालजी तपाईँ राख्नुहोस् न हिसाब किताब भनेर दिएको। पछि त माधव नेपालले कहाँ यो त फ्याक्ट्री मेरो हो भन्न थालेपछि रोइ कराई गरेर केपी ओलीले पद हत्याको एकाउन्टेन्टको, अब माकुनेलाई गोदाइ खाँदाको दास्ती छ अहिलेको राजनीतिक परिप्रेक्ष्यमा। र माधव नेपालले जति टाउको भित्तामा फोडे पनि ओलीले चाहिँ 5 पैसा दिनेवाला, मतलब 5 पैसाको कुरा होइन, हैसियतमा केही दिनेवाला छैन। अहिले अप्ठ्यारो परेर मात्रै त्यो जडीबुटी यसो लेप लागेको।
अनि त्यो देखिन्छ, किनभने उहाँहरूको अब राजनीतिक नेतृत्वहरू जुन नेपालको कार्यकारी प्रमुखसम्म भइसक्नु भएको छ दुवैजना लगायत अरू पनि होइन, माधव नेपाल र केपी ओली मात्रै किन, प्रचण्डको त्यही हो, शेरबहादुर देउवाको त्यही हो। अहिले बढी सत्तामा भएको हुनाले केपी ओली र माधव नेपालहरूको टकरावको कारण यो कुरा आएको होला। स्वाभाविक रूपमा जस्तो माधव नेपालमाथि चाहिँ कति अरब चाहिँ स्विस ब्याङ्कमा रहेको कुरा पनि आयो होइन, 55 मिलियन डलर रहेको भन्ने कुरा पनि आयो, ओलीमाथि पनि आयो होइन।
ओलीमाथि पनि आयो,
यो विदेशीहरूले गरिदिने कुरा पनि रहन्छ, यहाँ प्रोपोगान्डा मचाउने कुरा पनि रहन्छ। त्यो विदेशीहरूले प्रोपोगान्डा र त्यसै मचाएको मात्रै पनि हामीले नलिउँ। हामीले के मिल्यौँ के लियौँ भने तपाईँको यो प्रतिशोधको राजनीतिक घटनाक्रम जो भन्यौँ नि, र हामीले एउटा नेपाली जनतालाई चाहिँ विश्वास नगरेको हामी यहीँबाट परिवर्तन गर्न सक्छौँ है। नेपाली जनतालाई नै विश्वासमा लिएर परिवर्तन गर्न सक्छौँ है, विदेशीको सहयोग लिनुहुन्न है। र वाद र सिद्धान्त, मैले यो वाद र सिद्धान्त कुराकानी गर्दा चाहिँ मैले माओवादीकै चाहिँ कर्मचारी सङ्गठनका साथी, उहाँ अहिले झन्डै झन्डै 55-56 वर्ष हुनु भइसक्यो, उहाँ क्रान्तिकारी पृष्ठभूमि, सानोदेखि नै उहाँको जिल्ला पनि त्यही तपाईँको उहाँ कर्णाली क्षेत्रको हुनुहुन्छ, दैलेखको। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् ब्रह्माण्ड सर, वाद र सिद्धान्त भनेको त यो अपराधी भ्रष्टाचारीहरूले चाहिँ हामी जस्ता चाहिँ जनतालाई यो कजाएर चाहिँ उनीहरू शक्तिशाली बनिरहनको निमित्त उनीहरूको भ्रष्टाचार, उनीहरूका चाहिँ अपराधहरू लुकाउनको निमित्त ल्याइएका भन्नुहुँदो रहेछ होइन। हो यस्तै वाद र सिद्धान्तलाई हामीले चाहिँ यो नेपालको एङ्गलबाट, नेपालको कोणबाट बहस गर्नुपर्ने ठाउँमा हामीले लेनिन पढ्यौँ, मार्क्स पढ्यौँ होइन, रुजवेल्टहरू पढ्यौँ, हामीले चाहिँ विदेशी अब्राहम लिङ्कनहरू पढ्यौँ, हामीले यहाँ देवकोटा पढ्न सकेनौँ होइन, लेखनाथ न्यौपाने पढ्न सकेनौँ। हाम्रो चाहिँ तपाईँको राई लिम्बूहरूको चाहिँ अनेकन छ होइन, मैले सुम्निमा भने चाहिँ के भाषा धर्म संस्कृतिहरू मैले चाहिँ सुन्छु, मुन्दुमहरू, त्यो पढ्न सिकेनौँ, त्यसलाई सिद्धान्त र वाद बनाउन सकेनौँ
सुम्निमा मैले मुन्दुम जो यहाँको संस्कृति हो।
हो जो यहाँको संस्कृति हो। तर हाम्रा नेताहरू त्यो संस्कृति पढेर, पश्चिमाका संस्कृति, विदेशी संस्कृति जो नेपालभन्दा प्रतिकूल छ त्यो पढेर स्थापित भएका र नेपाली जनताले माने। अब हाम्रो वाद र सिद्धान्तमा हामी अगाडि बढेनौँ। त्यस्तै अब केपी ओली, माधव नेपाल अहिलेका नेताहरू चाहिँ अब यस्ता अनेकन गोलचक्करमा फँसेका कारणले गर्दा उहाँहरूलाई फसाइएको पनि छ, उहाँहरू आफ्नो कारणले गर्दा फँसेको हो।
उहाँहरूको आफ्नो बुद्धिको कारणले गर्दा फसेको हो।
एकछिन,
त्यसकारण हजुर
यो हत्याकाण्डहरूमा भाग लिने मूल ठेकदारै माधव नेपाल केपी ओली हो नि, यिनीहरू त पेटी ठेकदार उब्रेको न हो। मुख्य यिनीहरू त अब भइहाल्यो मिलान त यसो फाइल साइल हुन्छ नि, सुब्बाले मिलाउने त्यस्तो न हो यिनीहरू।
स्वाभाविक रूपमा त्यही देखिन्छ। किन पावर एजेन्टहरूले त पत्रहरूको त पावर एजेन्टहरूको त शक्तिशाली उनीहरूको अन्तर्राष्ट्रिय सङ्गठन, उनीहरूको चाहिँ ठुल्ठुला देशहरूको चाहिँ एकै ठाउँमा बसेर नि काम गर्छन् पावर एजेन्टहरूले, र उनीहरूका गुलामहरू भनेका त वास्तवमा यिनीहरू हुन्। यिनीहरूले नेपाली जनतालाई गुलाम बनाए यी दलालहरूले, होइन, विदेशीहरूको दलाल बनेर चाहिँ नेपालको राज्य सत्ता चलाइरहे, होइन। त्यसकारण त यिनीहरूलाई डर छ नि। अनि आफै भन्छन् म मारिन सक्छु, मलाई पनि मार्न सक्छन्, होइन, प्रचण्डले मलाई चाहिँ मदन भण्डारी बनाउन सक्छन् भन्छन्। केपी ओली प्रधानमन्त्री हुँदा हुँदै आफ्नो पार्टी कार्यालय आउनको निमित्त चाहिँ उहाँ मलाई चाहिँ बम राखेर मार्छन् भनेर चाहिँ उहाँ पहिले आर्मीले चाहिँ हेर्नुहोस् त त्यहाँ छानबिन गराएको अस्ति न, यस्तो भन्छन्। माधव नेपाल त्यही भन्छन्, शेरबहादुर देउवा त्यही भन्छन्, होइन। अब नेपाली काङ्ग्रेसले त प्रतिगमनको विरुद्ध संविधान विपरीतको कार्य हुँदाखेरि जो संसद विघटन भयो नि, प्रजातान्त्रिक आन्दोलन गर्नको निमित्त उनीहरूलाई चाहिँ डर भयो, होइन, उनले त्यही भने नि त। भनेपछि यिनीहरू सबै चाहिँ यी बुख्याचा भनौँ न यसलाई, हाम्रो चाहिँ ठेट नेपाली भाषामा यी बुख्याचाहरू हुन्, जनता हो।
गाउँ खेतको मकैबारीमा हुन्छ।
मकैबारी गाउँ खेत यहाँ
पहिला मैले नि बुखेचा भने बुझिनँ, अनि मैले त्यसको बारेमा बसेरै चाहिँ अर्थ के रहेछ यो भने, ए यो त मलाई पनि थाहा छ भने के मैले शब्द मात्रै।
हो हो। त्यहाँ तर्साउनुको निमित्त चाहिँ हाम्रो विशेष गरी कृषि बालीमा चरा चुरुङ्गी चाहिँ होइन, जङ्गली जनावरहरूले चाहिँ खान्छ होइन, कतिपय ठाउँमा आवाजहरू पनि फिट गरेको हुन्छ त्यस्तोमा, त्यो तर्साउनुको निमित्त चाहिँ अनि त्यो गरेको हुन्छ।
अब यो सारा संवादमा तपाईँले जनताले हत्यारा चिनिसकेको छ, यिनीहरूलाई पखौँ न भन्नुभयो, पखौँ त पखौँ, सजाय चाहिँ कसले दिन्छ त यिनीहरूलाई?
होइन, स्वाभाविक रूपमा हामीले यो निकै गम्भीर कुरा है। मैले तपाईँहरूको यो हाम्रो अन्तर्वार्ता पछि पनि धेरै आयो होला, यहाँ प्रतिक्रिया आउँछ, हेर्नुहोस् मैले त्यो नाम भन्नै पर्छ आएको प्रतिक्रियाहरूमा। यहाँ स्वागत नेपालजी, ब्रह्माण्डजीहरू होइन, तपाईँको चाहिँ सचेत पार्टीको के नाम आउँदैन मलाई है, उहाँ पुण्यप्रसाद प्रसाई हो क्यारे होइन उहाँ, अनि हाम्रो रवि लामिछानेहरू, ज्ञानेन्द्र साईहरू, अनि रविन्द्र मिश्रहरू, सुरेन्द्र केसीहरू, राधाकृष्ण मैनालीसम्मका नामहरू हेर्नुहोस् यिनीहरूलाई, अनि कुलमान घिसिङ, हाम्रो चाहिँ विशेषज्ञ डाक्टर साहब आएको चाहिँ सन्दुक रुइत, महावीर पुन, तपाईँहरू एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा आउनुपर्छ भनेर चाहिँ प्रतिक्रिया आउँछ होइन। र उहाँहरूले नै त्यही पात्रहरूमध्ये नै आफ्नो सामाजिक सञ्जालमा भनेका पनि हुन्छन्, हामी हाम्रो काममा चाहिँ प्रधानमन्त्रीले भन्दा राम्रो काम गरेका छौँ, तपाईँहरूले त्यो सम्मान दिइरहनु भएको छ, हामीले दत्तचित्त भएर काम गरेको कारणले प्रतिफल निकालेका छौँ होइन। सन्दीप रुइत सरले चाहिँ आएको विशेषज्ञको रूपमा अन्तर्राष्ट्रिय रूपमा जो कार्य गरिरहनु भएको छ, हाम्रो चाहिँ महावीर पुन सरले चाहिँ आविष्कार केन्द्रको नाममा जति गरिरहनु भएको छ, रवि लामिछानेजीले हाम्रो पार्टी नेपालको तर्फबाट हामीले आफ्नो काम गरेका छौँ। तर के बुझ्न पर्यो भने अब सबभन्दा पहिला त हामीले रोग थाहा पायौँ, रोगको कारण थाहा पायौँ, रोग निवारण गर्नको निमित्त अब कारणलाई चाहिँ निवारण गर्नको निमित्त यी राजनीतिक नेतृत्वहरूलाई चाहिँ सजाय के दिने भन्ने कुरा राज्य सत्ता निर्माण नगरिकन हुँदैन। अब यिनीहरूलाई सबभन्दा पहिला त सत्ताबाट गलेत्याउनु पर्यो। सत्ताबाट गलेत्याउनको निमित्त राजनीतिक सङ्गठनै हो होइन। अब अहिले अब केही वर्ष पहिला माधव नेपाललाई चाहिँ साँखु 2 नम्बर क्षेत्रमै लखेटेको जस्तो मात्र लखेटेर पनि हुँदैन। हिजो अस्ति बुटोलमा विष्णु पौडेललाई लखेटे जस्तो गरेर मात्र त परिवर्तन आउँदैन, आउँछ त। पद्म अर्याललाई स्याङ्जामै आफ्नो क्षेत्रमै लखेटेको जस्तै गरी त लखेटेर मात्र त सत्ता परिवर्तन हुँदैन। रामशरण महतलाई नुवाकोटमा चाहिँ लखेटा जस्तै गरेर लखेटेर पनि हुँदैन। प्रचण्डलाई चाहिँ यहाँ गालामा चाहिँ चड्कन हानेर पनि हुँदैन, जुत्ता हानेर पनि हुँदैन, भरे गोली हानेर पनि हुँदैन होइन। उहाँहरूलाई त गोली, प्रचण्डलाई त गोली हानेकै हो, हानेको भनेको उहाँको छोरालाई मार्नु भनेको प्रचण्डमाथि चाहिँ गोली हाने होइन होइन। हामीले त्यसरी बुझ्नु पर्यो नि। त्यसको चाहिँ भित्र तानाबाना त त्यो हो नि त, प्रचण्डलाई साइजमा राख्नलाई फायर गरे हो नि त त्यो। त्यसकारण हामीले के बुझ्नु पर्यो त भन्दा यिनीहरूलाई पहिला राज्य सत्तामा पुगेर विस्थापन गर्नु पर्यो र विस्थापन गरिसकेपछि यिनीहरूका सम्पत्तिहरू सम्पूर्ण जो नेपाली जनतालाई कजाएका, नेपाली जनतालाई उत्पीडनमा पारेका, नेपाली जनता लुटेका जति पनि छन्, त्यसपछि सजाय भनेको त यिनीहरूको हेर्नुहोस् कालकोठेरीको बासै हुन्छ होला है। त्यो जबरजस्त नेपाली जनता चाहिँ आफूले परिवर्तन गरेर सत्तामा पुगेपछिको परिणाम चाहिँ त्यो हुन्छ। अब होइन अहिलेका नेताहरू जो हामीले अहिले गलत पात्रहरू राज्य सत्ताका प्रमुख छन् भन्यौँ, अहिले पनि नेपाली जनताकोमा आएर माफ मागे भने चाहिँ कालकोठेरीमा नपर्ने गरी उनीहरू चाहिँ एक किसिमका राजनीतिक सल्लाहकार भएर पनि राज्य सत्ताको राजनीतिक सल्लाहकार जस्तो भएर पनि बस्न सक्छन्। तर मूल कुरा सजाय के दिने, कसले दिने भन्दा नि नेपाली जनताले सजाय दिन्छन् त्यो सत्तामा पुगेपछि।
होइन, सत्तामा दिनुपर्छ, नत्र त नेपालको मुक्ति हुँदैन भन्ने निष्कर्षमा हामी पुगिसक्यौँ, नेपाली जनता पुगिसकेका छ। अब कसरी भन्ने कुरा मैले दुईवटा बाटो बताएँ, एउटा क्रान्तिको बाटो, अर्को चाहिँ चुनावको बाटो। सम्भवतः हाम्रो लागि सबभन्दा सहज यो बुर्जुवा भए पनि संविधानले चाहिँ चुनाव मार्फत सम्पूर्ण परिवर्तन हामीले गर्न सक्छौँ। यिनीहरूलाई सजाय भनेको यिनीहरूकै कार्यमा भर पर्छ। मैले त्यसकारण निकासको बाटो हामीले निराशा मात्र कुराकानी गरेर निकासको बाटो अहिले सर्वपक्षीय गोलमेच सम्मेलन सम्पूर्ण नेपालीहरूको बिचमा जाने कार्य सरकारले नै गर्यो भने सबभन्दा उत्तम एउटा विकल्प। मैले पहिला पनि तपाईँसँगको अन्तर्क्रियामा भनेको छु होइन, यो संविधान नेपाल विपरीतको संविधानलाई नेपाली जनताको बनाउनुको निमित्त हाम्रो वाद र सिद्धान्तसँग चाहिँ जोड्नको निमित्त नेपाली जनताकोमा लिएर जाउँ, अनुमोदन गर, त्यो अनुसार परिवर्तन गरेर जनतामा आजसम्म गरेका चाहिँ गलत कार्यहरूको समीक्षा गरेर चाहिँ माफ माग। जसरी प्रचण्डले अहिले सामाजिक सञ्जालमा होइन यो आफ्नो इमेल आइडी दिएर म सुझावहरू लिन चाहन्छु भन्ने कुरा चाहिँ प्रचण्डले गर्नुभयो, हामीले पनि त्यहाँ सुझाव दिएका छौँ र चाहिँ अरू केही साथीहरूले पनि राम्रो सुझाव दिनुभएको मैले त्यहाँ हेर्छु, प्रतिक्रियामा हेर्दै थिएँ। एउटा यो कार्य, अर्को तपाईँको नेपाली जनताले चाहिँ यो चुनाव मार्फत यी नेताहरूलाई चाहिँ सहजतापूर्वक उहाँहरूलाई अब तपाईँहरू अगाडि नआउनुहोस् है, अब तपाईँहरूको पुग्यो भनेर उहाँहरूलाई चाहिँ एक किसिमको वृद्धाश्रममा राखिदिने गरी ससम्मान राख्यो भने पनि उनीहरूलाई कडा सजाय नदिने गरेको अवस्था नै हुनसक्छ। यसको निर्णायक भनेको चाहिँ अहिलेका राजनीतिक नेतृत्व नै हो। अहिले माधव नेपालले गरे जस्तो चाहिँ अब म मदन भण्डारीको हत्याकाण्ड फेरि छानबिन हुनुपर्छ भन्ने, फेरि चाहिँ अर्को त्रुपहरू फालिरहने हो भने चाहिँ यिनीहरूमाथि चाहिँ अब कालकोठरीकै बास हो। मैले त पहिला पनि भनेको छु, कालकोठरी अहिले पनि थुप्रै ठाउँमा छन्। सबभन्दा काठमाडौँबाट नजिक त नुवाकोट पृथ्वीनारायण शाहले बनाएको छ, साततले दरबारमा कालकोठरी अहिले पनि छ, त्यो भत्किया छैन। सम्भवतः यही नेताहरूलाई
त्यसलाई रिकन्स्ट्रक्टिङ गरिँदैछ झन्।
हो।
म अस्ति जाँदा त्यही रिकन्स्ट्रक्सन काम भइरहेको थियो। अब कालकोठी राख्ने हो कि नराख्ने हो त्यो चाहिँ तपसिलका कुरा भए।
ए हो।
समय संवादको लागि धेरै धेरै धन्यवाद। Thank you very much sir.